अवसरमा नुवाकोटको शिवपुरी 6-7 र पञ्चकन्या 5 मा अवस्थित त्रिवेणीधाममा हुन गइरहेको सप्ताह ज्ञान महायज्ञमा त्यो कार्यक्रमको सन्दर्भमा आज हामीले यस भृकुटी मण्डपमा हुन गइरहेको यस पत्रकार सम्मेलन आजको यस कार्यक्रमका सभापतिज्यू, यसैगरी हाम्रा प्रमुख अतिथि द्वय स्वामी ईश्वर कृष्ण महाराजजी, बौद्ध धर्मगुरु खेम्पो कमल भण्डारीज्यू, हाम्रा त्रिवेणीधामका संरक्षक शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाज्यू, समाजसेवी पदम उप्रेतीज्यू, यसैगरी यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, हामीलाई आज यस पत्रकार सम्मेलन गर्ने ठाउँ र यो माहौल मिलाइदिनु हुने आजको यस रिपोर्टर्स क्लबका प्रतिनिधिज्यू र सम्पूर्ण पत्रकार बन्धुहरू र बुद्धिजीवी, शिक्षक, हाम्रा त्रिवेणीधामका सम्पूर्ण यहाँ उपस्थित पदाधिकारीज्यूहरू र अन्य आमन्त्रित सम्पूर्ण तह र तबकाका व्यक्तिहरूमा म त्रिवेणीधामको उपाध्यक्ष र सिङ्गो त्रिवेणीधामको आयोजकको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। त आज हामी भ्रमण वर्ष 2020 को अवसरमा त्रिवेणीधाममा 1 लाखभन्दा बढी पर्यटक भित्र्याउने उद्देश्यका साथ हामी यो एउटा सप्ताह ज्ञान महायज्ञ गर्न गइरहेका छौँ। यो यहाँहरू सबैमा जानकारी भइसकेको छ र हामी यहाँबाटै यो देशभरि नै विश्वव्यापी रूपमा यसको प्रचार प्रसार गर्न पनि चाहन्छौँ र यही उद्देश्यका साथ हामीले हाम्रा धर्मगुरुहरू स्वामी ईश्वर कृष्ण महाराजज्यू र बौद्ध धर्मगुरु खेम्पो कमल भण्डारीज्यूबाट हामीले त्यहाँ कार्यक्रम गर्दैछौँ र हामी यसकै उद्देश्यका साथ यसलाई प्रचार प्रसार, त्रिवेणीधामलाई प्रचार प्रसार गर्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ र यसको विषयमा हाम्रा प्रमुख अतिथिज्यूहरूबाट अझ बढी हामीले अहिले जानकारी लिनेछौँ र आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा एकचोटि म पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद अजय सर। अब यो हाम्रो कार्यक्रमको मुख्य पाटो र हामीले कार्यक्रम कसरी गर्दैछौँ, किन गर्दैछौँ र के का लागि गर्दैछौँ, यी बीच विविध कुराहरूको बारेमा प्रश्न पार्ने समय आएको छ। पत्रकार साथीहरू, यही कुरालाई नै हामीले मुख्य उद्देश्य बनाएका छौँ र यस कार्यक्रमको बारेमा प्रश्न पारिदिन हुन र यस कार्यक्रमको उद्देश्यलाई चाहिँ आम जनता समक्ष पुर्याउने विषयमा यहाँहरूको समक्ष प्रस्तुत गरिदिन हुन श्री रामकृष्ण थापा सर, शिवपुरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ उहाँ र हाम्रा आदरणीय गुरु पनि हुनुहुन्छ र उहाँले चाहिँ यो हाम्रो त्रिवेणी धाम सुधार तथा संरक्षण संस्थाका उहाँ संरक्षकज्यू पनि हुनुहुन्छ। उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हरिभाइ। आज त्रिवेणीधाम सुधार तथा संरक्षण संस्था महायज्ञ सम्पादन मूल समिति शिवपुरी पञ्चकन्या नुवाकोटद्वारा आयोजित यो प्रेस सम्मेलन समारोहका सभापति एवं मूल समारोह समितिका अध्यक्षजी, यस समारोहमा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि द्वय ईश्वर कृष्ण पण्डित ईश्वर कृष्ण महाराजज्यू र बौद्ध धर्मगुरु खेम्पो कमल भण्डारीज्यू र यहाँ उपस्थित हुनुहुने नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र अरू विविध पार्टीका नेता प्रतिनिधि साथीहरू, त्रिवेणी धामका समितिका उपाध्यक्ष द्वय लगायत अरू पदाधिकारीजीहरू, सदस्यजीहरू र यहाँ पाल्नुहुने सम्पूर्ण मिडियाका मिडियाकर्मी साथीहरू तथा उपस्थित अन्य सम्पूर्ण महिला तथा सज्जनवृन्द, म आज यो त्रिवेणी धामको सुधार तथा संरक्षण संस्थाले जुन एउटा यो माघ 16 गतेबाट जुन कार्यक्रम सप्ताह महायज्ञको जुन कार्यक्रमको आयोजना गरेको छ र त्यो कार्यक्रमका विषयमा यसलाई व्यापक रूपमा नुवाकोट जिल्ला मात्र नभएर, नेपालमा मात्र नभएर सर्वत्र उसमा यसको व्यापक प्रचार प्रसारका लागि र यो धार्मिक अनुष्ठान कहाँ गर्न लागि छ, किन गर्न लागेको छ, यसको के महत्त्व छ, यसका विविध पक्षहरू के कसो हुन्, मैले एउटा लिखित रूपमा एउटा प्रेस विज्ञप्ति मार्फत म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म प्रेस विज्ञप्ति पढ्न अनुमति चाहन्छु। श्री त्रिवेणी धाम सुधार तथा संरक्षण संस्था महायज्ञ सम्पादन मूल समिति, शिवपुरी, पञ्चकन्या, नुवाकोट। प्रेस विज्ञप्ति। वसन्त पञ्चमीका अवसरमा त्रिवेणी धामको व्यापक प्रचार प्रसार र पूर्वाधार विकास तथा भ्रमण वर्ष 2020 को उपलक्ष्यमा 1 लाख भन्दा बढी पर्यटक भित्र्याउने उद्देश्यले विश्वविख्यात कथावाचक ईश्वर कृष्ण महाराजबाट वाचन हुने श्रीमद्भागवत सप्ताह महायज्ञ तथा बौद्ध धर्मगुरु खेम्पो कमल भण्डारीबाट हुने विशेष प्रवचन यही मिति 2076 साल माघ 16 गतेदेखि 24 गतेसम्म लिखु खोला, सत्यावती, स्याल्पिङ खोला र कन्यावती खहरे खोलाको सङ्गम स्थल शिवपुरी गाउँपालिकाको वडा नम्बर 6 र 7 तथा पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने श्री उत्तर प्रयाग त्रिवेणी धाममा हुन गइरहेको छ। बागमती प्रदेशको नुवाकोट जिल्ला शिवपुरी गाउँपालिकाको शिवपुरी राष्ट्रिय निकुञ्जको शिवपुरी डाँडा उद्गम स्थल भई सुनखानी र सिमाना भएर दक्षिणबाट उत्तरतिर बग्ने सत्यवती स्याल्पिङ खोलाको पूर्वी सिमाना पाटीभन्ज्याङ तथा शिवपुरी राष्ट्रिय निकुञ्जको चिसापानी भएर पूर्व पश्चिम बग्ने लिखु खोला र पञ्चकन्या गाउँपालिकाको पञ्चकन्या मन्दिर छेउ इन्द्रेणी छहरा उद्गम स्थल भई उत्तर दक्षिण बग्ने कन्यावती खहरे खोलाको सङ्गम स्थल त्रिवेणी धाम हो। हिन्दू धर्मावलम्बीहरूको महान ग्रन्थ हिमवत खण्डमा उल्लेखित यो धाम समुद्री सतहबाट करिब 700 मिटरको उचाइमा रहेको छ। यस धाम उत्तरी अक्षांश र पूर्वी देशान्तरमा फैलिएको छ। संघीय राजधानीको 25 किलोमिटर उत्तरमा रहेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाबाट 30 किलोमिटर पश्चिममा र नुवाकोटको सदरमुकाम विद्युतदेखि 20 किलोमिटर पूर्वमा रहेको छ। यो धाम नेपालको मध्य पहाडी लोकमार्गमा पर्ने हुनाले यो देशको कुनै पनि भूभागबाट सहजै पुग्न सकिन्छ। तीन खोला वा नदीको सङ्गम त्रिवेणीलाई अति पवित्र पुण्य स्थानको रूपमा लिने गरिन्छ। हिन्दूहरूको पवित्र घाटहरूमा प्रयाग, देवघाट, बराह क्षेत्र एवं बेत्रावती धामहरू भौतिक रूपमा दोभान हुन् भने त्यसैले यस त्रिवेणी धाम अरूभन्दा पवित्र र दुर्लभ मध्येको एक हो। यो धाममा पौष कृष्ण औँसीमा स्नान गर्नाले पुण्य मिल्छ भन्ने परम्परागत मान्यता रहिआएको छ। त्यस्तै यहाँ आई आफ्ना पितृहरूको श्राद्ध गर्नाले मोक्ष प्राप्त गर्छन् भन्ने आम विश्वास रही आएको छ। कार्तिक शुक्ल पक्षको हरिबोधनी एकादशीको दिन स्नान गर्नाले पुण्य मिल्छ र त्यसै गरी मकर संक्रान्तिको दिन स्नान गर्नाले पुण्य मिल्छ भन्ने पौराणिक विश्वास पनि रहिआएको छ। यहाँ हरिबोधनी एकादशीको दिन जात्रा लाग्ने गर्छ र भक्तजनले नारायण पूजा गरी ल्याएको तोरण त्रिवेणी खोलामा टाँगेर स्नान गरी पुण्य प्राप्त गर्दछन्। शिवरात्रि र तीजको व्रतका दिनमा यस स्थानमा रहेको जलेश्वर महादेवको मन्दिरमा पूजा हुने गर्छ। हरेक शनिबार यस धामको भजन घरमा भजन कीर्तन हुँदै आएको छ। धार्मिक तथा पौराणिक महत्व रहेको यस उत्तर प्रयाग त्रिवेणी धाममा धार्मिक पर्यटकहरूलाई प्रवर्धन गर्नका लागि प्रचार प्रसार गर्ने, धर्मशास्त्रको निर्माण गर्ने, धर्मशालाको निर्माण गर्ने, विभिन्न देवी देवताका मन्दिर निर्माण गर्ने र ध्यान केन्द्रको निर्माण गर्ने तथा बौद्ध मार्गीहरूको लागि गुम्बा निर्माण गर्ने कार्य भइरहेको छ। यही कार्यलाई सहयोग पुर्याउने उद्देश्यले यही मिति 2076 माघ 16 गतेदेखि 24 गतेसम्म सप्ताह महायज्ञको आयोजना गर्न लागि हो। त्रिवेणी धाम काठमाडौँबाट नजिकै पर्ने र मध्यपहाडी लोकमार्गमा पर्ने भएकोले सबैको लागि सजिलो गन्तव्य हुन सक्छ। यो धामले आम हिन्दू तथा बौद्ध मार्गीहरूको आस्थालाई अझ उजागर गर्ने विश्वाससहित यो महायज्ञ गर्न लागि हो। महायज्ञ सम्पादन मूल समितिले विशेष गरी यस उत्तर प्रयाग त्रिवेणी धाम परिसरमा बुढा नीलकण्ठ, बेत्रावती, गोसाईकुण्ड, त्रिवेणी धामलाई राधाकृष्ण मन्दिरको निर्माण, क्रियापुत्री घर, ज्येष्ठ नागरिक आश्रम, अत्याधुनिक धार्मिक पुस्तकालय, धर्मशाला आदिको निर्माणलाई प्राथमिकतामा राखेको छ। भौगोलिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यस धामको थप विकाससहित प्रचार प्रसार र विकास भएमा देशकै विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ। राज्यले राखेको समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई पूरा गर्न यस पर्यटकीय स्थलको महत्त्वपूर्ण योगदान रहन सक्छ। सरकारले यसै वर्षदेखि अभियानको रूपमा सुरु गरेको पर्यटन वर्ष 2020 लाई सफल तुल्याउन पनि महत्त्वपूर्ण सहयोग पुग्नेछ। साथै आर्थिक, धार्मिक र रणनीतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थल त्रिवेणी धामको सुधार तथा संरक्षणमा सबैको महत्त्वपूर्ण सहयोग प्राप्त हुने विश्वास लिएको छ। हस्, यिनै यसको संक्षिप्त धारणा परिचयहरू राख्दै यो आयोजना भइरहेको हुन लागिरहेको यो सप्ताह ज्ञान महायज्ञका सन्दर्भमा अझ बढीभन्दा बढी जनस्तरसम्म प्रचार प्रसारमा सहयोगको अपेक्षा राखेर त्रिवेणी धामले आज यहाँ तपाईँ पत्रकार बन्धुहरूलाई यहाँ दुःख दिएको छ। पक्कै पनि हामीले हाम्रा सम्पूर्ण यी अपेक्षाहरू यहाँहरूबाट पुरा हुनेछ भन्ने पूर्ण विश्वासका साथ म मेरो यो प्रेस वक्तव्य यहीँ म अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। पक्कै पनि अहिले राज्यले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा राख्नु र भ्रमण वर्ष 2020लाई चाहिँ अगाडि बढाइरहनु र त्रिवेणी धामले चाहिँ 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकलाई पनि प्रवर्धन गर्ने उद्देश्य राख्नु यो आफैमा महत्त्वपूर्ण कुरा हो र यसले देशकै आर्थिक विकास, सामाजिक परिवर्तन र धार्मिक आस्था। रमेश कुमार पाठक सर, उहाँले चाहिँ यही विषयलाई चाहिँ केही प्रश्न पार्नको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय रमेश कुमार पाठक सर।
धन्यवाद उद्घोषक मित्र। आज यस त्रिवेणी धाम सुधार तथा संरक्षक संस्थाले जुन एउटा धर्मप्रति हामी आस्थावान नेपालीलाई सुसूचित गराउनको लागि यो पत्रकार सम्मेलन गर्दै गर्दा रिपोर्टर्स क्लबमा भइरहेको कार्यक्रमको सभापतिज्यू, त्यस्तै प्रमुख अतिथि ईश्वर कृष्ण महाराज र बौद्ध धर्मगुरु खम्पो कमल भण्डारीज्यू, विशेष अतिथि यही संस्थाको संरक्षक शिवपुरी गाउँपालिका नुवाकोटको अध्यक्षज्यू, ड्यासमा उपस्थित अतिथिज्यूहरू, मेरो अगाडि रहनुभएका तमाम आजको यस कार्यक्रमलाई सबै जनमानस माझ पुर्याउन तयार हुनुभएको पत्रकार मित्र साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैजनामा मेरो हार्दिक नमन। मैले त वास्तवमा यो कुरा राख्ने पनि गरेको थिएँ, आज मात्रै होइन, हामी केही समय अगाडिदेखि नुवाकोटको ब्रह्म क्षेत्रमा हामीले त्यहाँ गुरुकुल विद्यालय बनाउनु पर्छ भनेर मेरा दाजु केदारनाथ पाठकले अध्यक्षता गर्दै गर्दाखेरि पनि हामीहरूले त्यो गुरुकुल विद्यालय बनाउनको लागि आर्थिक सहयोग जुटाउनदेखि लागि पर्दै गर्दा त्यही सिलसिलामा काठमाडौँमा पनि जहाँ हरिहर धाम बनेको छ धापासीमा, त्यहाँ पनि हामी ज्ञानानन्द स्वामीज्यूले गर्नुभएको कार्यक्रममा पनि लाग्दै गर्दा, त्यसै गरी काठमाडौँकै यो चाहिँ सीतापाइला भन्दा माथि जहाँ अहिले एउटा हाम्रो पण्डित दिनबन्धु पोखरेलले पनि धाम बनाउन लागिरहनु भएको छ, त्यसमा पनि कहीँ कतै आफ्नो तर्फबाट र साथीभाइलाई भन्छुन गरेर गर्न सक्ने कुराहरूको समर्थन, सपोर्ट, सहयोगमा लाग्ने अवसरहरूमा म पनि सामेल हुँदै आएको थिएँ। आज मलाई एउटै कुराको खुसी के छ भने मैले अस्ति माघे सङ्क्रान्तिको दिनमा माघ 1 गते हाम्रो पञ्चकन्यामा जहाँ एउटा पुरानो ऐतिहासिक कार्यक्रम गोरुजाई कार्यक्रम हुँदै गर्दा पनि त्यहाँको मैले प्रतिनिधिज्यूहरूलाई पनि आह्वान गरेको थिएँ कि अब नेपाल बनाउनु छ भने भाषणले मात्रै होइन, अब हातेमालो गरेर चाहे कङ्ग्रेस चाहे कम्युनिस्ट चाहे जोसुकै भए नि यो देशका नागरिक हौँ, हामीले हाम्रो देश बनाउनको लागि हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर मैले त्यहाँ पनि कुरो राखेको थिएँ। त्यही सिलसिलामा आज म आफै जन्मिएको शिवपुरी गाउँपालिका, जो शिवपुरी गाउँपालिकाको 6 नम्बर 7 नम्बर वडा, त्यस्तै पञ्चकन्या गाउँपालिकाको 5 नम्बर वडाको सङ्गम स्थल त्रिवेणी धाम, जो हामी बच्चा अवस्थादेखि जान्दै आएका थियौँ, आज त्यही ठाउँलाई हाम्रो यो पर्यटन वर्षकै हिसाबमा सँगसँगै लगेर एउटा धार्मिक स्थल बनाउनु पर्छ भनेर जो त्यहाँ संरक्षक समाजको अध्यक्षज्यूले यसरी कार्यक्रम अगाडि ल्याइरहँदाखेरि ज्यादै खुसीको कुरा पनि छ। र सो साथमा मैले देखिरहेको छु हाम्रै नेपाल कम्युनिस्ट पार्टीका साथीहरू पनि यहाँ सँगै हुँदाखेरि झनै मलाई खुसी लागेको छ कि तपाईँ हामी यो नेपालकै नागरिक हौँ। मान्छेको विचार व्यक्तिमा जहाँ हुन सक्छ, तर धार्मिक स्वतन्त्रतामा रहेर हामीले आफ्नो ठाउँलाई कसरी उज्यालो बनाउन सकिन्छ त्यो कुरामा हातेमालो गर्दै अगाडि बढौँ भन्ने खालको कुरा म जति बेला पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा मेरो खासै धेरै त्यस्तो भन्नुपर्ने कुरा त केही छैन। म आफू जन्मेको एउटा ठाउँ जो हाम्रो धर्मलाई संरक्षण गर्दै अहिले ईश्वर कृष्ण महाराज गुरुले त्यहाँ महाज्ञान सप्ताहको चाहिँ वाचन गर्न गइराख्नु भएको छ, त्यो श्रवण गर्नको लागि म आम नुवाकोटवासी लगायत आम नेपाली जनताहरू सबैलाई त्यो ठाउँमा आएर एउटा धार्मिक ठाउँको अवलोकन गर्न र धर्मप्रति।
यज्ञको विषयमा केही कुरा राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज यो त्रिवेणीधाम सुधार समितिद्वारा आयोजित यस पत्रकार सम्मेलनका सभाध्यक्ष एवं त्रिवेणीधाम सुधार समितिको आदरणीय अध्यक्ष लीला थापाज्यू, सभाका प्रमुख अतिथि विश्वविख्यात धार्मिक गुरुहरू ईश्वर कृष्ण महाराज र खेम्पो कमल भण्डारीज्यू, शिवपुरी गाउँपालिकाको अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न प्रतिष्ठित व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटीका जिल्ला नेतृत्वका आदरणीय नेतागण, तल्लो तहका नेता मित्रहरू, नेपाली काङ्ग्रेसको विभिन्न तह र तबकामा रहनुभएका नेता साथीहरू र विशेष गरी आज यो रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण देशको चौथो अङ्गका तपाईँ आदरणीय पत्रकार मित्रहरूमा म नेपाल कम्युनिस्ट पार्टी सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 नुवाकोटको तर्फबाट र म त्यो शिवपुरी गाउँपालिकाको नागरिकको तर्फबाट पनि यहाँहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अहिले थुप्रै कुरा प्रेस विज्ञप्ति मार्फत आइसक्यो। आज हामी 21औं शताब्दीको अन्त्यतिर आइपुग्दा यो मुलुकले थुप्रै राजनैतिक लडाइँहरू पार गरेर अब हाम्रो बीच यो मुलुक आर्थिक समृद्धिमा जाने एउटै मात्र लक्ष्य छ। त्यसकारण सरकारले सुखी नेपाली समृद्ध नेपाल भनिरहेछ, म त्यहाँ खुसी पनि थप्न चाहन्छु। खुसी नेपाली, सुखी नेपाली र समृद्ध नेपाल बनाउने क्रममा हाम्रा बीचमा भएका स्रोत र साधनलाई अधिकतम उपयोग गर्नुपर्छ भन्ने मान्यताको आधारमा नुवाकोट जिल्लाको यहाँबाट 25 किलोमिटर उत्तरतर्फ रहेको त्रिवेणीधाम, जो तीनटा गाउँपालिकाको सङ्गम, तीनटा नदीको सङ्गम, त्यो सङ्गम क्षेत्रलाई हामीले हाम्रो अन्त्येष्टिको निम्ति मात्रै प्रयोग गरिरहेका थियौँ। त्यो अन्त्येष्टिको निम्ति मात्रै प्रयोग गरिएको त्रिवेणी धामलाई अब धार्मिक केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने सोचका साथ आज हामी जुन महायज्ञ लगाउन गइरहेका छौँ, त्यो महायज्ञपछि त्यो ठाउँमा सबै धर्मको, हामी हिन्दू धर्मको मात्र भनिरहेका छैनौँ, हिन्दू धर्मका थुप्रै मन्दिर देवी अनुष्ठान साथै हामी भगवान गौतम बुद्धको प्रतिमा पनि त्यहाँ स्थापना गर्न चाहन्छौँ। यो मुलुकमा अब धार्मिक सहिष्णुता जरुरी छ। सबै धर्म बीचको एकता बीच हामी समृद्ध नेपाल, सुखी नेपाली हुन सक्छौँ होला, खुसी नेपाली हुन सक्दैनौँ। त्यसकारण खुसी नेपाली हुन पनि यो मुलुकमा रहेका सबै जात जाति धर्मलाई समान रूपमा सम्मान जाहेर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यो धामलाई विकसित गर्नलाई एउटा यो शब्द महायज्ञ सुरु गर्न गइरहेका छौँ। या धर्मको कुरामा भन्दा पछाडि धार्मिक गुरुहरू हुनुहुन्छ, उहाँहरूले त्यो बारेमा बोल्नु नै हुनेछ र हामी धार्मिक सहिष्णुतासहित तर मेरो नभनिकन हामी र हाम्रो भनेर यो समृद्ध मुलुक बनाउनको निम्ति, समृद्ध शिवपुरी बनाउनको निम्ति, समृद्ध पञ्चकन्या बनाउनको निम्ति लागेका छौँ। आजको हाम्रो यो अभियान समृद्ध नुवाकोट, समृद्ध शिवपुरी र समृद्ध पञ्चकन्या बनाउने यो एउटा कोसे ढुङ्गा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसलाई समृद्धिमा पुर्याउनको निम्ति सत्तारूढ पार्टीको एउटा जिम्मेवार कार्यकर्ता र त्यो मुलुकको त्यो भेगको नागरिक, शिवपुरीको नागरिकको हैसियतले हामी हाम्रो तर्फबाट यथेष्ट सहयोग गर्ने हाम्रो प्रतिबद्धतासहित म तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु, हामी धार्मिक सहिष्णुतामा मात्रै होइन, यो कार्यक्रमको सवालमा भन्नुहुन्छ भने राजनैतिक सहिष्णुता पनि छ। मैले कहाँ जोड्न खोजेको भने गाउँपालिकाको अध्यक्षज्यू रामकृष्ण थापाज्यू र म शिवपुरी गाउँपालिकाको अध्यक्षको प्रत्याशी थियौँ। हामी 1-200 मतले हारजित भयौँ, तर सामाजिक विकास निर्माण र समृद्धिको दिशामा हामी हातेमालो छौँ। यो सन्देश पनि तपाईँहरूका प्रवाह गर्दै यो एउटा कार्यक्रमले त्यो शिवपुरीको यो धाम निर्माण गर्नको निम्ति एउटा प्रारम्भिक एउटा आधार स्तम्भ तयार पार्छ भन्ने हाम्रो विश्वास छ। त्यसकारण म आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू आर्थिक समृद्धिको क्षेत्रमा कलम चोपिरहनु भएको छ, अरू दैनिक जीवनसँग भएका विभिन्न इस्युहरूमा कलम चोपिरहनु भएको छ, यस्ता अन्तरकुन्तरको ठाउँमा पनि यहाँहरूले कलम चलाइदिनु हुनेछ। तपाईँहरूको कलम चलाइले त्यो मुलुकको समृद्धिको लागि ठुलो सहयोग पुग्नेछ। यही विश्वाससहित म तपाईँ सम्पूर्ण आदरणीय मित्रहरूमा हार्दिक आभार व्यक्त गर्दै तपाईँ पत्रकार मित्रहरूमा यो क्षेत्रमा समृद्धिको क्षेत्रमा कलम चलाउने जुन चलाइरहनु भएको छ त्यो पनि अझ गुणात्मक ढङ्गले अगाडि जाओस्। तपाईँहरूको सर्जनाले समृद्ध नेपाल बनाउने अभियानमा ठुलो सहयोग पुगोस्, यही अनुरोधसहित यो अनुपम पत्रकार सम्मेलन मैले किन अनुपम भनेको यहाँ जोड्न चाहन्छु। त्यो त्रिवेणी घाट कसैको आँखामा परेको थिएन। त्यो त्रिवेणी घाटलाई रिपोर्टर्स क्लबसम्म ल्याउन कसै न कसैले काहीँ न काहीँबाट सुरुवात गर्नुपर्थ्यो। त्यो सुरुवात गर्ने क्रममा लीलादेवी थापा आजको अध्यक्ष, जहाँ उहाँको साङ्गीतिक क्षेत्रमा रुचि रहेछ, त्यो रुचिको साथ त्यो त्रिवेणी धाममा बसेर कम्तीमा सङ्गीत कार्यक्रम चलाउनु भनेर एउटा तपाईँको त्रिपाल हालेर त्यो कार्यक्रम चलाउनु भयो र हामी सबैलाई झकझक्याउनु भयो। त्यसकारण यसको सुरुवातकर्ता उहाँ हुनुपर्छ। म उहाँप्रति आभार व्यक्त गर्दै बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब पक्कै पनि हाम्रो समृद्ध देश हुनको लागि प्रत्येक गाउँपालिका, प्रत्येक व्यक्ति, प्रत्येक नगरपालिका सबै समृद्ध हुनुपर्छ। त्यही सिलसिलामा हामी अगाडि बढेका छौँ र त्यसकै लागि यहाँहरूको सबैको सहयोगको अपेक्षा गर्दै यहाँ पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यसै क्रममा मैले हाम्रो जीपी कोइराला फाउन्डेसन नुवाकोटका अध्यक्ष आधार्मिक सहिष्णुताकै एउटा पर्यायको रूपमा हामीले त्यो क्षेत्रलाई विकास गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हाम्रो नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष आदरणीय खेम्पो कमल भण्डारीज्यू, धर्मगुरु, प्लिज यहाँलाई आफ्ना केही धारणाहरू राखिदिन हुन र हाम्रो यस कार्यक्रमबारे केही कुरा प्रश्न पारिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते र टस्टेले भन्न चाहन्छु। र आजको यस कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथिज्यू, त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिका तथा यस मूल समारोह समितिका सदस्यज्यूहरू र पत्रकार मित्र साथीहरू, सम्पूर्णमा नेपाल बौद्ध महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई त्यसैले नमस्ते भन्न चाहन्छु। र यो त्रिवेणी धाम वास्तवमा कहाँनिर पर्छ, त्यो कहाँ पर्छ भन्दा म आफू नै अलि अभिज्ञ छु। किन भन्दा एउटा उदाहरणबाट पनि हामी प्रष्ट हुन सक्छौँ कि म चाहिँ अहिले कस्तो भएको छु त भन्दा बुढेसकालमा पाएको छोरो जस्तो भएको छु। किन के भन्दा यो लामो समयको अन्तरालमा पनि मैले बार बार यो कार्यक्रममा म उपस्थित हुन सक्दिनँ, म भ्याउँदिनँ भन्दा भन्दै पनि किन भन्दा एकदम उपस्थित नै हुनु पर्यो भनेर जोड दिइसकेपछि मैले हिजो बेलुका मात्र हुन्छ नि त, म त्यसो भए चाहिँ 16 गते र 17 गते बिहानको दुई दिनको कार्यक्रममा मात्र बौद्ध धर्म सम्बन्धी मैले प्रवचन दिन पाउने छु। र यो अघि जुन पेपर प्रस्तुत गर्नुभयो त्यसमा 16 गतेदेखि 24 गतेसम्म लगभग म सबै दिन म त्यहाँ हुन्न, किन भन्दा मैले अर्कै स्थान जुन भोजपुरको स्थानको कार्यक्रम चाहिँ मैले स्वीकारिसकेको भएको कारणले गर्दा म त्यता जानुपर्ने भएको कारणले गर्दा चाहिँ मैले सबै कार्यक्रममा त्यहाँ बस्न पाउँदिनँ। र वास्तविक यो नुवाकोटको बारेमा के छ त भन्दा त्यो नुवाकोटको त्यो स्थानमा पर्छ, नुवाकोटको यही ठाउँ हो भन्ने चाहिँ मलाई थाहा छ। तर पनि के त भन्दा त्यहाँ यो 7औं 8औं शताब्दीको कुरा हो। जसरी गुरु पद्मसम्भव नुवाकोट पुग्नु भएको छ बुद्ध धर्मको निमित्त, त्यहाँ गएर केही सिद्धि प्राप्त गरेको स्थानहरू पनि छ। त्यो चाहिँ लगभग हामी यो त्यो साँच्चीकै यही स्थानमा पर्छ र भन्ने चाहिँ ठाउँ औँलो देखाएर चाहिँ देखाउन सकिने भइयो र स्थान यही हो भनेर चाहिँ मैले त्यसरी बताउन नसकेकोमा चाहिँ त्यसरी लगभग यही स्थानको नजिक हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसलाई चाहिँ हामीले एउटा पहाडको माथिबाट त्यो स्थानमा चाहिँ गुरु पद्मसम्भव ध्यान बसेको अवस्थाहरू चाहिँ नुवाकोटमा भेटिन्छ। त्यो चाहिँ एउटा किन भन्दा नुवाकोट एउटा पवित्र स्थान र त्यो मध्ये पनि हामीले त्यसरी चाहिँ त्यहाँ देख्ने र त्यसरी पाइन्छ। त्यो भएको कारणले गर्दा अहिले अब हामीले धर्म भन्छौँ अथवा अझै अघि हामीले लगाउने एउटा टोपीमा चाहिँ अथवा एउटा क्यापमा चाहिँ भिजिट नेपाल भनेर हामीले त्यसरी देखाएको छ। र यो 2020 अथवा 2020 भ्रमण वर्षलाई सफल पार्नको निमित्त विभिन्न चिजहरूको चाहिँ आवश्यकता पर्छ। किन त भन्दा हाम्रो देशमा हामीले हेर्ने हो भने हामी तीनवटा स्थानले विश्वमा प्रख्यात छौँ। एउटा जातले र एउटा धर्मले र एउटा प्राकृतिक धरातलले गर्दा हामी चाहिँ विश्वमा प्रख्यात छौँ। एउटा किन त भन्दा ती चिजहरूलाई हेर्ने हो भने हाम्रो राजनैतिक तवरका व्यक्तित्वको भाषणको निमित्त त्यस्ता व्यक्तित्वको लागि 2020 यो पर्यटन वर्ष चाहिँ हामी सफल पार्छौँ। नेताहरूको भाषणमा मक्खे पारेर चाहिँ हामी त्यो चिज चाहिँ हामी सफल पार्छौँ भन्दा यो कदापि हामीले नसोच्दा पनि हुन्छ। बाहिर विदेशबाट आउने प्राय पर्यटकहरू के त भन्दा धार्मिक तवरले आउने भएकोले यसलाई हामीले धार्मिक पर्यटनको विस्तार गर्न सक्यौँ भने त्योबाट चाहिँ अनि हामीले त्यसलाई चाहिँ के छ त भन्दा यो 1 लाख पर्यटकहरूलाई चाहिँ हामीले भित्र्याउने भन्नेमा चाहिँ हामी सफल हुन सक्छौँ। र हामीले बौद्ध धर्म, हिन्दू धर्म अथवा हामीले विभिन्न धर्महरू भन्छौँ, तर पनि वास्तविक हामीले सिद्धान्तहरूलाई परिवर्तन गर्न सक्छौँ। तपाईहरूलाई कतिलाई लागि पनि सक्यो होला, नामले हेर्दाखेरि ब्राह्मण क्षेत्री जस्तो देखिन्छ, कपडा लगाउँदा भोटेको कपडा लगाएको छ र देख्दाखेरि अलि अचम्म पनि लाग्छ। तर
भारतले गौतम बुद्ध जन्मिएको ठाउँ भारतमा हो भनेर दुष्प्रचार गरेको थियो। त्यो बेलामा कुनै धर्म गुरुहरू, कुनै भिक्षुहरू विरोधमा आएका थिएनन्। भारतको आस्था टिभी ल्याएर लुम्बिनी क्षेत्रबाट अरे भारतीय गौतम बुद्ध का जन्मस्थान नेपाल में इसी जगह में हुआ है भनेर प्रचार गर्ने ईश्वर कृष्ण। मैले आफ्नो आफ्नो बयान गर्न खोजेको होइन, म हिन्दू हो, म भगवान कृष्ण रामलाई र शिवलाई मान्दछु, तर यो देशको समृद्धिको लागि बुद्धको प्रचार हुनुपर्छ भनेर बुद्धको प्रचार गर्न सबभन्दा अघि अग्रभागमा हिँड्ने मान्छे हुँ गुरुजी, म निवेदन गर्न चाहन्छु। र हामी कसैको विरोध गर्दैनौँ, हामी बुद्धलाई पनि मान्छौँ, कृष्णलाई पनि मान्छौँ। र यो कुरा भाङ धतुरो खाने कुरा कुनै शास्त्रमा छैन, कृपया अध्ययन गर्नुहोला। चाहे शिवपुराण होस्, चाहे वेद वेदाङ्ग होस्, हाम्रा देवी देवताहरूले भाङ धतुरो खाएको कुनै पनि मैले प्रमाण चाहिँ भेटेको छैन। हजुरले भेट्नु भएको छ भने कृपया मलाई दिइबक्सेला। हामीले ध्यान गर्छौँ किन हामी बुद्ध हौँ, बुद्धको देशका बुद्ध जन्मेको स्थानका हामी हौँ, त्यसैले हामी ध्यान गर्छौँ, बुद्धलाई मान्दछौँ। बुद्धो नाम्नः जनसुत कीकटेषु भविष्यति भनेर देवी भागवतमा लेखेको छ र श्रीमद् भागवत प्रथम स्कन्धमा पनि लेखेको छ। बुद्धलाई भगवान कृष्णकै अवतार, विष्णुकै अवतार मानिएको छ, स्वीकारेका छौँ हामीले। र हामीले अत्यन्त विश्वासका साथमा ओममा आस्था राख्नेहरू, ओमकार परिवार एउटै सूत्रमा बाँधिनु पर्छ अनि बल्ल राष्ट्रको समुन्नयन र समृद्धि हुन्छ भनेर शङ्खनाद गरेका छौँ। विदेशी धर्महरूले मिचिरहेको अवस्थामा, विदेशी धर्महरूले षड्यन्त्रकारी कार्य गरिरहेको अवस्थामा अहिले पर्सेन्टेजको हिसाबले हेर्ने हो भने हिन्दू त बरु केही पर्सेन्ट घटेका होलान्, एकदम तीव्र गतिमा बुद्धिस्टहरू घटेको अवस्था छ। हजुरले बुझ्नु भएको छ, मैले पनि बुझिरहेको छु। चुच्चे नागवालाहरू अलिक कम घटेका छन्, तर थेप्चे नागवालाहरू धेरै घटिरहेका छन्। यस्तो नहोस् भनेर हामी सुरुवात लगभग 10 वर्ष पहिलेदेखि छुवाछुत प्रथालाई समूल अन्त गर्नुपर्छ, अनि बल्ल धर्म परिवर्तन रोकिन्छ, अनि बल्ल हामी सबै एक हुन सक्छौँ भनेर मैले केही वर्ष पहिले शुभारम्भ गरेँ। सुरुमा विरोध पनि भयो, म नाम त नभनौँ, जसलाई तल्लो जात भनिन्छ त्यस्ता व्यक्तिहरूलाई मैले पुरै वैष्णव बनाएँ कि त्यतिखेर भयङ्कर विरोध भयो। पछि गएर त्यसलाई उदाहरणको रूपमा पनि लियो। अस्तु, म त्यसलाई कोट्याउन चाहदिनँ। म निवेदन के गर्न चाहन्छु भने सम्पूर्ण पत्रकार मित्रहरू, 1 लाख पर्यटक भित्राउने भनेर यहाँ लेखिएको छ। लेखियो किन भने यहाँहरूको विश्वासले गर्दा, पत्रकार मित्रहरूले सकारात्मक कामको लागि, राम्रो कामको लागि पक्कै सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा यो समितिले 1 लाख पर्यटक भित्राउँछौँ भनेर लेख्नु भएको हो। अब यी अनुहार मात्रै दौडेर, यी अनुहार मात्र पड्किएर अथवा प्रचारमा कार्ड बाँडेर 1 लाख मान्छे भित्रिनेवाला छैनन्। तर यहाँहरूले एकदमै सकारात्मक रूपमा यसलाई लिइदिएर प्रचारमा सहयोग गरिदिनु भएको खण्डमा 1 लाख होइन, त्योभन्दा पनि धेरै पर्यटक त्यहाँ भित्राउन सकिन्छ। नुवाकोटको सम्भवतः मेरो पहिलो कार्यक्रम हो। देशका विभिन्न ठाउँमा, विकसित ठाउँमा कार्यक्रम गरेको छु, विदेशका अति विकसित मुलुकमा पनि गएर कथा प्रवचन गरेको छु, तर नुवाकोट जिल्लाको लागि यो मेरो पहिलो प्रवचन कार्यक्रम हो। र म आह्वान र अपिल गर्न चाहन्छु, जसले विभिन्न मिडियाको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो नुवाकोट क्षेत्र, यो त्रिवेणी धाम यति सुन्दर ठाउँ छ, यति रमणीय ठाउँ छ। म एकपटक पुगेँ, अध्यक्षज्यू लगायतको टिम आउनुभएको थियो, महाराजजी प्रवचन गरिदिनु पर्यो भनेर। अनि प्रवचन त गर्ने, तर कस्तो ठाउँ हो, मान्छे कहाँबाट आउँछन् भन्ने उत्सुकता जाग्यो र म त्यहाँ पुगेँ। यस्तो रमाइलो ठाउँ छ। म निवेदन गर्न चाहन्छु आदरणीय बौद्ध गुरुज्यूलाई, ध्यान लाग्छ, सजिलै ध्यान लाग्छ, त्यहाँ पुगेकै ध्यान लाग्छ। त्यहाँको कलकल कलकल भएको त्यो झरनाको धुनले नै स्वतः ध्यान लाग्ने ठाउँ छ। प्राकृतिक दृष्टिले यस्तो रमणीय ठाउँ, राम राम, म दङ्ग परे, छक्क परे। काठमाडौँबाट मात्र 25 किलोमिटर। अब त्यहाँ पिकनिक खान पनि जान सकिने, घुम्न पनि पुग्न सकिने र काठमाडौँबाट 1 घन्टामा मोटरसाइकल ढुर्र लिएर गयो, भर्खर पुगिन्छ। यस्तो राम्रो ठाउँ। मैले आदरणीय अध्यक्ष रामकृष्णज्यूलाई भने, मलाई पनि अलिकति ठाउँ दिलाउनु भयो भने मैले पनि त्यहाँ आश्रम बनाएर बस्नु पर्ला भने मैले त टाढा पनि छैन र यस्तो रमाइलो ठाउँ छ। त्यसैले पनि म निवेदन गर्न चाहन्छु, जसले विभिन्न मिडियाको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो कार्यक्रमको अवधिमा माघको 16 देखि 25 सम्म होइन, 24 सम्म यो अवधिमा एकपटक भए पनि त्यहाँ पुगौँ, पर्यटन वर्ष मनाऊ। पर्यटन वर्षको यो अवसरमा 2020 मा कहाँ जाउँ, कहाँ घुम्ने भन्ने सोच्नु भएको छ भने अत्यन्त महत्त्वपूर्ण गन्तव्य स्थल यो बन्न सक्छ हाम्रो लागि। र कार्यक्रम पनि हुँदैछ। हिन्दू धर्म मात्र होइन, बुद्ध धर्मको पनि एउटा समन्वयात्मक प्रवचनात्मक कार्यक्रम छ। यहाँ समय दिएन छ, गल्ती गर्नुभएछ आयोजकजीहरूले, तर गल्ती कसरी भयो भन्दैमा मात्र 1 महिनाको अवधि थियो, मसँग उहाँहरू आउनु भएको थियो। 1 महिनाको अवधिमा कसरी प्रचार गर्नुहुन्छ? म आफै आफ्नो कार्यक्रम गर्नु पर्यो भने कमसेकम 4 महिना समय लाग्छ। मैले उहाँहरूले भन्नुभयो, महाराजजी हामी मरेर आफ्नो ज्यान घिसेर लाग्छौँ र 5 दिनमा गर्ने काम 1 दिनमा गर्छौँ, हामी तयारी गर्छौँ भन्नुभयो र गर्नुहोस् भनेर मैले भने। समय अत्यन्त कम भएको र कसलाई सम्पर्क गर्ने, कसलाई समन्वय गर्ने, कसलाई सोध्ने, त्यो समय न्यूनतम भएको हुनाले यसमा नाम लेख्न सकिएन, नसक्नु भएको हो उहाँहरूले भन्ने मलाई लाग्दछ। र नाम त किन चाहियो, नाम अनामी भएर हिँड्ने मान्छे हामी, अनामी र एउटा शून्यतामा पुग्नको लागि लागेका मान्छेहरू नामको आवश्यकता पनि पक्कै पनि होइन। र समय चाहिँ राख्नुपर्छ है, समय चाहिँ पक्का कुरा हो। समय बौद्ध गुरुको प्रवचन कति बजीदेखि राख्ने त हामी सल्लाह पनि गरिरहेछौँ र ध्यानको समय त बिहानमै हो। ध्यानका कुराहरू दिउँसोमा पक्कै पनि हुँदैनन्। ध्यान बिहानमा हजुरले सिकाउने, म पनि बसेर ध्यान गर्ने, म पनि बडा जिज्ञासु छु, ध्यान मलाई पनि राम्रो लाग्दछ। बिहानमा ध्यानका कार्यक्रमहरू राख्ने, त्यसपछि गएर प्रवचनात्मक कार्यक्रम राख्ने, अथवा हजुरसँग समन्वय गरेर सम्पर्क गरेर त्यसलाई कसरी कतिखेर राख्न राम्रो हुन्छ त्यो पक्कै पनि राख्नेछ। र अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, जसले जस्तो कर्म गर्दछ त्यसले त्यसको फल पक्का पनि प्राप्त गर्दछ। त्यसैले जीवनमा राम्रो काम गरौँ, सकारात्मक बनौँ, सबैप्रति सद्भाव व्यक्त गरौँ र जीवनलाई सुगन्धमय सुन्दर बनाऊ। हरेक धर्मले सिकाउन खोजेको वसुधैव कुटुम्बकम नै हो, अथवा सबैमा सद्भाव नै छर्न खोजेको। धर्म कुनैमा पनि नराम्रो हुँदैन।
मेरो मान्यता राख्छु भन्दछु, धर्म शब्द नै नराम्रो होइन, धर्म राम्रै कुरा हो। तर सनातन संस्कृतिले, सनातन धर्मले वसुधैव कुटुम्बकम, संसारका सबै हाम्रा आफ्नै परिवार हुन् भन्ने मान्यता राख्दछ। त्यसैले पत्रकार मित्रहरूलाई म एउटा सानो दृष्टान्त भन्छु र आफ्नो वक्तव्य अन्तिम गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। बुटोमा, एउटा फलको बुटोमा सुन्तला फलिरहेछ, पाकिरहेछ। सुन्तलाको मौसम भर भन्दैछु है मैले, सुन्तला पाकिरहेछ। बाटोमा हिँड्दै गरेको बटुवालाई त्यो सुन्तला चोर्न मन लागेछ। ओहो, यो चोर्न पाए अच्छा खान पाइन्थ्यो भन्ने सोचेछ उसले। चोर्नु पर्यो भनेर आँखाले देख्यो सुन्तला, खुट्टा अगाडि बढेछ। बोटको नगिचै पुगेपछि अब टिप्नु पर्यो, चोर्नु पर्यो। कसले चोर्ने? हातले टिपेछ, हातले टिप्यो। आँखाले देख्यो मात्र, खुट्टाले हिँड्यो मात्र, हातले टिप्यो मात्र, खायो कसले? मुखले खायो। स्वाद कसले पायो? जिब्रोले। एकैछिन चोरी गर्दै थियो, साहु आएछन्, मालिक आएछन्, चोर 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 च्याप्पै समात्दैछन्, एक झापड हान्दैछ। अनि चोर कसलाई पर्यो? चुटाइ कसले खायो? गालाले खायो। जब चुटाइ गालाले खायो अनि आँसु आयो आँखाबाट। सुरुमा आँखाले नै देखेको थियो कि चोर्नु पर्छ भनेर लोभ जगाउने आँखा नै थियो। सुरुमा लोभ जगाउने आँखा नै थियो र रुनु पर्यो पनि आँखालाई नै। त्यसैले जसले जस्तो कर्म गर्दछ उसले त्यस्तै फल प्राप्त गर्दछ। अवश्यमेव वक्तव्यम कृतम कर्म शुभाशुभम। त्यसैले राम्रो कर्म गरौँ, मिठो बोलौँ, सबैलाई सम्मान दिन सिकौँ, सबैलाई राम्रै भन्न सिकौँ। र मेरो हाम्रा पत्रकार मित्रहरूलाई म विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु, यहाँले गरेको कर्म, यहाँले गरेको मेहनत, यहाँले गरेको परिश्रम कहिले पनि खेर चाहिँ जाँदैन है। यो धार्मिक काम हो। त्रिवेणी धाम, भारतमा त्रिवेणी धाम छन्। सामान्य तीर्थलाई पनि अत्यन्त प्रचार गरेर लाखौं मान्छे भित्रन्छन् भारतमा। यो त्रिवेणी धाम साँच्चै प्राकृतिक दृष्टिले राम्रो छ र पुर्खाहरूले त्यहाँ अन्त्येष्टि संस्कार गर्ने गर्दथे, पक्कै पनि त्यसको महत्त्व भएरै गरेका हुन् र शास्त्रमा पनि त्यसको महत्त्व दर्शाइएको पक्कै पनि छ, हामी खोज्दै पनि छौँ। यो अत्यन्त महनीय ठाउँ, अत्यन्त महत्त्वपूर्ण ठाउँ त्रिवेणी धामलाई साँच्चै त्रिवेणी धाम बनाऊ। यसमा हाम्रो भन्दा पनि ठुलो हात यहाँहरूको हुन सक्छ। हाम्रो आवाज, हाम्रो मात्र परिश्रमले जनमानसमा पुग्दैन। यहाँहरूले परिश्रम पक्कै गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। त्रिवेणी धामलाई त्रिवेणी धाम बनाऊ, यो सपनालाई साकार बनाऊ, यो देशलाई सजाउने काम, देशलाई समृद्ध गराउने काम, देशलाई सुखद सम्पन्न बनाउनको लागि धार्मिक पर्यटन अत्यन्त महत्त्वपूर्ण पक्ष हो र यसलाई साकार पारौँ भन्ने निवेदन गर्दै यो कार्यक्रममा सम्पूर्ण देशवासीहरू जसले हामीलाई विभिन्न मिडियाको माध्यमबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रममा सबैलाई निमन्त्रणा हाम्रो आयोजक समितिले गर्नुभएको छ। म कथावाचकको हैसियतले यहाँहरू सबैलाई उपस्थितिको लागि म विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। यति लामो समय।